यहाँ चिप्लेर हो। फेरि मेरो के यो दिशा यो ब्यागले गर्दा खुट्टा राख्नै पाएको छैन।
पानी यहाँ फुस्केको रहेछ नि त।
कलर चेन्ज हो।
कलर चेन्ज भयो त, पहेँलो हेर, सुन जस्तो देख्यो।
बास।
पुरा थाक्यो। यस्तो हुँदो रहेछ ट्र्याकिङ त अन्त। कहाँ थाहा थियो है।
गाइस, हामी चाहिँ यस्तो बाटो उयो भइसक्यो कि बिर्सेको हो, कता गएको गएको जान्छु जाँदैछ। हिजो भइसक्यो हो, बाटो छैन हो, यस्तो धुम्म भइसक्यो, पानी पनि पर्दैछ। शैलेश आइपुग्यो मैदान। ओ डढेली होइन, दलदल छ, दलदल। जाउँ, जाउँ, जाउँ। अब यत्रो त आयो होइन, किन गिभ अप गर्नु अब?
यस, आइपुग्यो बल्ल।
खुसी नहो होइन, यो चौतारा मात्रै हो। पसिना यस्तो डरलाग्दो भइरहेको छ मेरो त, पसिना पुरा आउँछ हो।
बल्ल हो हाम्रो।
यहाँ उयो भाँचिन्छ।
ल है। बल्ल आयो हामी। शान्ति।
4 घन्टा 29 मिनट, 18:32 भएछ। 5 किलोमिटर हिँडेछ हामी। किन टालिनु भनेको यहाँ हो, आम्मामा। मेरो पनि यता गुजु गुजु भयो। जुगा।
पानी आउनु पर्छ।
यहाँ जुगा। So hello, namaste. If you are new here, I'm Bimal and welcome back to my channel with new vlog. So today we are going adventure गर्नु गएको हामी चाहिँ ट्रेकिङ साउथ सिक्किमको डढेली भन्ने जग्गा गएको हो। अलिकति यहाँ दिएको नि त। जा, जा, जा। ल। सो यता चाहिँ साथी, नाम भन भाइ, नाम भन। शैलेन।
ए।
यता चाहिँ भाइ। हँ?
चिनाएको?
टाइमिङ पुरा मिस हुँदैछ। जान सट्टै घट्छ कि, ब्याक पुरा
मास्क
किनभने यो मुनिको त्यो प्लग चेन्ज गरेको कि, नयाँ हालेको कि, अब आज दोकान बन्द हो। हिजो डल्लै चेन्ज गरेँ नि मैले, लाइटहरू डल्लै चेक गरेँ, डल्लै।
2 बजी पुग्छ होला हौ। पुग्छ होला 2 बजी।
पुग्नु त जतिसुकै पुगोस् न।
ट्र्याकिङ थियो नि त है, यस्तै ट्र्याकिङ हो। देख्दाखेरि त है, सोच्छ होला नि है, ट्र्याकिङ त गयो, कुन चाहिँ जग्गा भनेको र।
ट्र्याकिङ त गएको, खै अब आज कता पुग्ने हो? डेस्टिनी चाहिँ पुग्ने हो कि होइन? सो अब हामी यहाँ फिलअप गर्नुपर्छ, त्यहाँदेखि चाहिँ हामी यहाँ जान्छ। अहिले राइट now चाहिँ अहिले हामी सिङताम आइपुग्यो, सिङताम। यो बाटो चाहिँ उकालो चाहिँ नर्थ सिक्किम जान्छ, नर्थ सिक्किम डिक्चु हुँदै। सो यता चाहिँ रावङलापट्टि गएको हामी चाहिँ तिमी तार्कु पनि जान्छ यो बाटो चाहिँ। तिमी तार्कु, रावङला, लेकसेप, गेजिङ, नाम्ची सबै जान्छ यो बाटो चाहिँ। सो यहाँबाट गयो भने चाहिँ गेटवे भाले ढुङ्गा याङयाङ, यो बाटो गयो भने चाहिँ याङयाङ जान्छ। सो हामी चाहिँ उकालो तिमी तार्कु बाटो जानुपर्छ हामी चाहिँ। सो भाइको स्कुटी चाहिँ अलिकति बिग्रेको छ। सो बनाएर चाहिँ अब चाहिँ हिँडेको, अब चाहिँ दुःख नदियोस् भनेको। होप राम्रै हुन्छ होला स्कुटी। यो त अफरोडिङ केही होइन होला, अहिले भरैको चाहिँ अफरोडिङ डरलाग्दो होला जस्तो छ मेरो ख्यालमा चाहिँ। यो त के होइन।
यहाँ चाहिँ फुलहरू यति मजाको छ कि, यहाँ हेर्नु नि फुल। राभाङला 11 किलोमिटर। यता साथी भेटेको हो, उसको घर चाहिँ यतै हो।
ए, खास यहाँ देखाउनु नि सामान चाहिँ।
सामान हेर्नु नि, सामान।
यो चाहिँ कस्तो छ खतरा अन्त।
ओ गाडी। सो चाहिँ हामी यहाँबाट लाग्दिएको। लुगा छैन, उयो छ। स्कुटीलाई हेला गर्नु हुँदैन नि। ल है, गयो। ओ, यता नै, यता। एकपल्ट चाहिँ यहाँ कन्फर्म गर्नुहोस्। लाग्नु लाग्नु जुगाले त मार्ने रहेछ नि त। स्टार्टिङमै जुगा भेट्यो हो। ल, ऐनै बाङ्ग्यो त। ल, लाग्यो। सो, लाग्यो है हामी चाहिँ। सो, यो अफरोडिङ रहेछ हो। सो, यहाँदेखि चाहिँ अब हाम्रो नयाँ हो बाटो, रुट कहाँ पुग्छ, के पुग्छ, यही बाटो चाहिँ पुग्छ भन्ने छ हो। सो, हेरौँ, जुगाले पनि स्वागत गरिहाल्यो सागर भाइ र मलाई। यसो जग्गा त म त यही तल जाँदैछ नि, लाग्दै थियो मलाई यही जस्तो लाग्यो। पानी चाहिँ नपरोस् अहिले भनेको, पानीले स्वागत गर्यो भने त खतम भयो त। बाटो चाहिँ खतम छ जस्तो छ। बाटो चाहिँ गयो जस्तो छ है। बाटो त एक्सट्रिम रहेछ नि त, एक्सट्रिम। बाटो त एक्सट्रिम रहेछ त हौ। नतान्ला, नतान्ला, नतान्ला गर्दैछ त हौ। लडिहाल्यो नि हौ। स्टार्टिङमै यस्तो छ। यो त हाम्रो त कति पनि छैन होला यो बाटो त, म अहिले त कति पनि आएको छैन होला।
कस्तो भएको लड्यो मामे चाहिँ?
के भनेको, यो ढुङ्गा कस्तो चिप्लेको, ढुङ्गा चिप्लेर हो। फेरि मेरो के यो दिशा यो ब्यागले गर्दा खुट्टा राख्नै पाएको छैन।
ब्यागकै भएन नि त हौ है।
उयो बेला उयो भयो नि, के भन्छ, सेपहरू भयो।
ए, त्यस्तो त होइन, कन्ट्रोल चाहिँ के गर्नु?
अनि एकछिन कुराउनु नि पछाडि।
यो त उयो झोलाभित्र आँट्छ होला है।
छोडिदिनु न।
पछि बाँधिनु नि नआँट्ने त।
पछाडि हुन्छ होला हौ।
दाजुको यहाँ त यस्तो खोल्छ।
भरे फेरि जाला होला, भरे यो चाहिँ झरिरहेछ अन्त छैन नि फेरि।
यो हुन्छ नि त, त्यो नराख्नु हो कि?
हुँदैन, हरायो भने छैन फेरि।
त्यो राख्नु नि। लगभग नै लडेको। सुर भाइ, डिक्ले, डिक्ले, सुर। डिक्ले, डिक्ले।
न, बन्द, ठिकै बन्द पनि गरेँ, लडेँ नि अन्त।
ए, निक्लेन?
अँ, निस्केन नि। ल, लाग्यो।
होइन, हामी कहाँदेखि लड्यो भन्नु, यहाँबाट त्यहाँदेखि लडेको हो, यहाँबाट।
यहाँ उयो उसको हात उयो भयो नि त। एस्केलेटरमा उयो भयो नि त।
कन्ट्रोल भएन नि त।
यसरी दब्दी त आउँछ नि।
लडेको सम्भावना। सो फेरि लाग्यौँ हामी। ए कता गएको? उकालो काट्छ त, ओह्रालो जान्छ त। यो गोरुहरू चाहिँ, गाईहरू चाहिँ रोटै रोट हिँड्छ फेरि हो यिनीहरू पनि। के आयो भनेर होला यिनीहरूले पनि। पुरा स्लिपरी रहेछ, स्लिपरी। ओ ओ ओ ढुङ्गा छ, ढुङ्गा, ढुङ्गा छ हौ, ढुङ्गा ढुङ्गा। सानो चक्का भयो कि त्यही भएर नउक्लेको। ओहो झन्डै लड्यो म पनि। भाँसिहाल्दो रहेछ नि त।
यो माथि कुदाउँ भने चिप्लिहाल्छ हौ। तल कुदाउँ, ओह्रालो बस्यो
ल एक्सट्रिम भयो, एक्सट्रिम राइड चाहिँ हाम्रो एक्सट्रिम हुँदो रहेछ है।
आजको राइड यही हो, ट्राफिक
यही हो, मजा यही छ।
जानु छ। पनि छैन हो।
अब म्यापमा हेरौँ, देखाउँछ कि देखाउँदैन फेरि।
पुग्छ होला।
ल गाइस, अहिले चाहिँ हामी निकै हिँडेर बाइकहरू पनि तात्यो हो, त्यही भएर चाहिँ हामी एकछिन रेस्ट गर्दैछ यहाँनिर। ल चेस गरौँ एकपल्ट। रेड बुल खाँदैछ, एनर्जी ड्रिङ्क।
खट्टु त खाँदैन हामी होइन, रेड बुल।
सादा केटाहरू हामी है।
एनर्जी ड्रिङ्क चाहिँ दिँदैछ हामी।
ठिक छ।
सो आधी बिचमा आएको छ जङ्गल, अब यो दो बाटो भेटेको छ, यसमा कन्फ्युज अब कुन चाहिँ हो। अब बहिनीले त भनेछ तेर्सै तेर्सै भने खै दुईवटा बाटो रहेछ।
अब बहिनीलाई फोन गर्ने बेला भयो नि अन्त। ला हौ, यो त फाटेछ अन्त।
जुगा हुन्छ हौ।
Please therapy.
ल गाइस, हाम्रो स्थिति चाहिँ अब
गाइस थुकी सुक गर्ने।
थुकी सुक, अब हातमा थुकेर चाहिँ ट्याक्कै गरेर चाहिँ कता थुक जान्छ भन्ने जस्तो भइसक्यो। अब यो दुईवटा बाटो छ हो, कुन चाहिँ बाटो चाहिँ होला अब हो। बहिनीलाई फोन गरेको फोन पनि लाग्दैन, नेट पनि चल्दैन।
नेटै काम गर्दैन रहेछ, नेटै छैन, नभए नेटमा हामी हेरिहाल्थ्यौँ।
रोटी भए त अब के गर्नुपर्ने हो, अब यतै पानी सानी खोजेर टेन्ट लाएर यतै यो हुन्छ कि
तर हाम्रो त एक हप्ताको लागि सामान छ नि, सामान त त्यस्तो केही छैन, टेन्सन छैन, भोकमा
टेन्सन छैन, सबै कुरा छ, बन्दोबस्त छ।
मासै 8 केजी बोकेको छ अन्त हामीले।
केटाहरू अन्त खाने भन्छ, अन्त
3-3 केजी चाहिँ पकाएर खाने, 2 केजी चाहिँ पोलेर खाने हो।
केटा हो खाऊ, म त त्यत्रो खानु सक्दिनँ भनेको होइन, बोक्नुपर्छ भन्छ।
मजाले मेरिनेट गरेर सबै छ नि।
यता फेरि अब सेप
सेफ
सेब लिएर आएको हामी।
परेको छ हो, यता फेरि अब आज कडा हुन्छ हो।
यो पालि चाहिँ मैले बल्ल रेस्ट पाउँदैछु।
यो पालि चाहिँ हो नि, नभए त यता हो कुक खालि हो। के हो तेरोमा त फोन लाग्दैन त। फाइनली अब कन्फर्म भयो हाम्रो।
दामी।
यता दाइहरूले भनिदिएको हो बाटोहरू, धन्यवाद।
दिनुभयो है भनेर हेल्प गरिदिनु भयो।
सो अब उहीँ अरे हो पुग्यो।
हामी चाहिँ लाग्ने
हामी त यस्तो हुन्छ, हेर्दा चाहिँ यस्तो
यिनीहरूले त झन् म कालो पानी पोखरी भनेर त झन् त्यो त कहाँ हो कहाँ हो नि त्यो त म्यापमै त कहाँ देखाउँछ कालो पोखरी त।
हुन्छ।
सो फाइनली यो उकालो अरे, बहिनीलाई पनि सोधेँ, बहिनीको त अर्को नम्बर थिएछ, मैले अर्कोमा गरेँ।
सो घरमा फोन गरेर दिदीलाई भनेर उयो गरेँ हो। सो यताबाट यो खासमा त यो बाटो होइन अरे, यो उहीँ उसम्म मात्रै जान्छ अरे कि, उकालो रहेछ। सो ल केटा, अब त खुसी भएन अब तिमीहरू?
अब छिटो पुग्ने रहेछ हामी, 10 मिनट लाग्ने जस्तो जानु।
म त्यही भनेर चाहिँ आरामले जाँदा पनि हुन्छ जस्तो लाग्यो। ल एकछिन है, एकछिन है। यो बाटो त पुग्छ त, रोड उतै हो भने क्या। हँ? ए, ब्याग त बिर्सेछु म त, अगाडि राखेर ब्याग त। एक्साइटेड, एक्साइटेड, एक्साइटेड त ब्यागै बोक्नु बिर्सेछु नि। ल, let's go. लड्दै पड्दै केटाहरू अब पुग्ने भयो। बाटो चाहिँ यस्तो छ हो। मेरो चाहिँ लाइट बल्दो रहेछ घरिघरि, यो थिचेर कि केही छोडेन होला नि, नतानेको अवस्था। मैले भने नि, शैलेनले त ठेल्नुपर्छ जस्तो भन्दै थियो, चक्का सानो भन्नुले गर्दा। ओ, यहाँ तान्छ क्या हो? यहाँ त तान्छ जस्तो छैन है। चिप्लेर चिप्लेर। मेरो त तानिहाल्छ नि। हो, मैले भने नि, तान्दैन जस्तो त लाग्दै थियो नि। कालो पोखरी चाहिँ टाढो अरे ढापरहरू, त्यो जुन चाहिँ मलाई पासाङ साथीले पनि भन्दै थियो, नाम्चीको चाहिँ पानीको चाहिँ त्यहाँ मुहान अरे नि त, पानी चाहिँ त्यहाँबाट लगेको अरे हो। सो आज हेरिन्छ त्यहाँबाट। अब आज अन्त भारी पनि अन्त हेर, यो स्कुटीमा चाहिँ अब कत्रो चाहिँ सामान बोकिरहेको छ। अब पछाडिको साथी नै 75 हो कि कति हो, 78 हो कि 75 केजी हो। अनि ऊ के भन्छ, सागर भाइ नै 70 केजी हो। अन्त त्यो स्कुटी त थामेको होइन अन्त, आमामामा, सामानै छ होला 60 केजी जस्तो। अन्त थामेको नि अन्त, आमामामा, बोकेको होइन र यत्रो बोकेको नि यत्रो। त्यो पाइपमा त चिप्लिन्छ। ओ, चिप्लिन्छ पाइपमा। ए, यही पानी भनेको छ हौ। पानी पुरा उयो भएको छ भन्दै थियो। छेक्नु पर्ने रहेछ यसलाई। ओ, यता त पानी यहाँ फुस्केको रहेछ नि त। हट, हट। डडेली आइपुग्यो क्या हो हामी। अलिक परसम्म जाउँ त। अलिक पर हिँड न। अलिक पर हिँड त। गाई हेर, घन्टी लगाइदिँदो रहेछ। ओह्रालो हिँड्थ्यो। हँ? ए, तल हो? एकताल गएर हेरेर आऊ त। हुनु चाहिँ यस्तो ओह्रालो जानु पर्थ्यो। ए, ऊ पर होला हौ। जुगाको त बथान छ नि त यहाँनिर। सो हामी कन्फ्युज भएर हो, कता हो, कता हो। सो फेरि बहिनीलाई सोधेको चाहिँ अझै उता एउटा होमस्टे भेट्छ अरे हो, त्यहाँनिर अरे भनेर चाहिँ हामी चाहिँ फेरि उयो गर्दैछौँ। फेरि हामी लाग्यौँ उकालो होमस्टेपट्टि। जुगा चाहिँ लाग्यो नि त, जुगा लाग्यो नि। चिसो भइरहेछ।
चिप्लेको हेर होइन, आँखामा पस्दैछ के हो मेरो। गुजु गुजु पनि गर्दैछ। गाइस, अब चाहिँ हामी चाहिँ बाइक यहीँ राख्ने भयो, किनभने चाहिँ बाटै ब्लक भएको रहेछ यहाँ हो।
हजुर, के भन्नु पऱ्यो? के पेन्सन गरेको खोइ उता भन्नु
बाटो पनि यस्तो रड्डी भयो भने अझै 5 किलोमिटर हिँड्नुपर्छ अरे उता।
प्लास्टिक त कति गयो कि
खोइ हामी त कन्फ्युज भयो, कताको कता कताको कता, तल धापर ए धापर कुनि के भन्छ, डढेली भनेको डढेली परै हो भन्छ, त्यो के हो के हो।
उताको हिँड्ने हाल्नु न। खास डढेली चाहिँ पर रहेछ, किन त्यहाँको लोकलहरू हो नि त सबै खोज्नुहरू आउने हो।
फेरि हामीले हेरेको भिडियो हेरेको त फेरि अर्कै छ, के हो के हो, कता हो कता हो। अब हेरौँ हामी अब यहाँबाट हिँड्दै जान्छ, 5 किलोमिटर जानुपर्छ अरे हो।
मलाई चाहिँ टाइम कति भयो?
टाइम चाहिँ भयो 13:46 भइसकेछ।
4 बजी पुगौँ।
ल हुन्छ, लाग्दिउँ।
अब लुगा खाँदै
ल लाग्यौँ है। अब हामी चाहिँ 5 किलोमिटर यहीँनिर छोड्यो हाम्रो उयोहरू चाहिँ जिग्रीहरू।
बाटोको लक्ष्य हाम्रो भइहाल्यो त है, रद्दै भन्नु ठिकै छ, हिँड्नुपर्छ,
अब ट्र्याकिङ भनेको अब हिँड्नै पऱ्यो।
कष्ट गर्नुपर्छ।
खै हामीले सोचेको चाहिँ सजिलो होला, अब टक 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 पर पुग्छ भनेर सोचेको, खोइ अब बाटो आधी बाटो यो पहिरो गएर त रड्डी भयो नि। सो अब हेर्दै जाउँ कता कता के के हुन्छ। यो त पानीको मुहान, बाइक त केही नहोस्, भोलि आउँदा बाइक छैन भने त सक्यो त अन्त। भरे दामी ठाउँमा पायो त हामी त। पानी छुँदैछ यहाँ। सो कहाँ आयो we don't know, I don't know. उब्रेको भए त दामी हुन्थ्यो होला नि, उब्रेको भए त दामी हुन्थ्यो है। ल हो, पानीले चुट्छ क्या हामीलाई त, कालो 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 भएर आयो त।
रेनकोट छँदैछ नि, के हो मामाको पनि छँदैछ।
ल अब यही बाटो होला। जुगाले चाहिँ चराक्का चिरिक गर्दैछ।
त्यही कारणले मैले अस्ति नै त्यो अगाडि
सामान छँदैछ।
ए केटाहरू तिर्खा लागेर पानी पनि मजाको। यो पानी चाहिँ नाम्ची लगेको अरे,
दामी, एकदम फ्रेस वाटर छ है, चिसो फ्रेस वाटर खानुहोस्।
फ्रेस वाटर। यो हो नि हो, सबै भिटामिन्स मिनरल सबै हुने।
लुगा पनि पस्छ
सब पसिनाले फलफल भइसक्यो। अझै हामी 2 किलोमिटर हिँड्ने होला। जुगा चाहिँ यति साह्रो किरिक र किरिक गर्दैछ।
होइन, हेर न त्यो
यो बेला त अब रेनी सिजनमा त यस्तै हो, जुगाको त बथान हो।
खाएको छ बरु यार।
ए म त छोडिदिएको, अहिले गयो उतै गएर हेरिन्छ कति खायो के खायो, खाएर पनि मरिसक्यो कतिवटा त भित्र, त्यस्तो पो हुन्छ त।
थेरापी बोल्थे।
अरूले पैसा दिएर लिच थेरापी गर्छ, हामी फ्रीमा गरौँ न होइन। गाइस अब चाहिँ गेस्ट हाउस देख्यो हो, यही होला गेस्ट हाउस बहिनीहरूले भनेको।
खाएको छैन हामी केटाहरू है।
छे यति त के हो, हामीले केही न केही नि। I think यही होला गेस्ट हाउस, बहिनीले पनि भन्दै थियो हो, बहिनीको त्यो मान्छेले पनि भन्दै थियो हो।
यहाँमा बोला मामा
कुन त गेस्ट हाउस भेट्छ,
म नि एकपल्ट गेस्टहरू आइपुग्यो होइन।
अँ जाउँ न हेरौँ न।
जाउँ न हौ अन्त अब यताउता यहीँ पो बसेको हुन्छ है। भित्र पानी पऱ्यो नि है। भित्र त हेर्छ होइन।
के को आज भनेर चाहिँ खुल्ला रहेछ।
यहाँ बस्नु, यहाँ त होइन नि।
कहाँ हो यहाँ बस्छ गेस्ट हाउस रहेछ।
हाँ?
होइन, आएन जुका। अर्को पनि छ त्यहाँनिर।
खोइ यता देखाउ त।
ए खोलाहरू अगाडिको आवाज। आवाज कहाँ छ?
यहीँ छ म्याम।
ए हो रहेछ नि हौ। आहा,
यता हातमा देखाउ न, हातमा।
जुका यसरी आउँदो रहेछ है, झऱ्यो नि।
यहाँ हेर न हातमा यी जुगा, यी यहाँ हेर न जुगा नापेको।
नेटवर्क त अन्त कुनै छ त।
छट मजाको ठाउँ रहेछ ढुङ्गाहरू मजाले बनायो।
यस्ता खालको ढुङ्गा फट्टु भइदियो क्या।
पसिना टक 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 टक।
चारैतिर गुराँसै गुराँस, तर फुल्ने टाइम भएको छैन।
सकिसकेको होला हौ। यहाँ पनि ट्याङ्की रहेछ पानीको। सो अब यता पनि होला। पसिना हेर, आम्मामा सबै पसिना। हिँडेको छ हिँडेको छ, खै कता हो कता हो। अब चाहिँ उकालो आयो। अब चाहिँ सायद आएको जस्तो लाग्यो।
यहाँबाट चाहिँ अब
डाँडा
हामी चाहिँ टाढो बाटो भएछ।
यसो डाँडा आउँदा त आयो जस्तो छ है।
ढुङ्गामा देखाइदिन्छु हो।
भ्यू चाहिँ यति मजाको देख्थ्यो होला कि कुन चाहिँ जङ्गलमा आयो आयो हामी कि, तर के गर्नु र धुम्मैकोले गर्दाखेरि।
यहाँ ल
भएको लागि
सेकुवा हाम्रो आज रातिको यही हो। अर्को होइन ढाडेको थियो
फोनमा हौ एउटा यहाँ चाहिँ।
यहाँ चाहिँ मामाले चाहिँ हल्का
सेकुवा।
सेकुवा बनाउँदैछ
अब मामा हेर्नु मामा, कलर चेन्ज हो।
कार्किङ हो, पहेँलो पहेँलो भयो त, कलर चेन्ज भयो त, पहेँलो हेर सुन जस्तो देख्यो।
बास।
जुकालाई मारेको मामाले चाहिँ।
ऊ अर्को फेरि यहाँ हेर्नु नि, के हो तिमीहरू नमर नछि।
खोइ हामी कुन चाहिँ जङ्गलमा छौँ शैले
यो त यसो हेर्दाखेरि त
भाले ढुङ्गाको माथि देखाउँदैछ लोकेसनले त।
यता भाले ढुङ्गा भन्दैछ हो,
पुग्ने पुग्ने होइन आज त हामी पुग्ने पुग्ने।
जानै पर्छ। लक्ष्य हाम्रो एकदम
हाम्रो चाहिँ मेन टेन्सन चाहिँ के भन्दा चाहिँ बाइक र उयो चाहिँ हामी चाहिँ 1 घन्टा अगाडि माथि पर छोडेर आएछ हो। 5 किलोमिटर 6 किलोमिटर हिँडिसक्यो हामी हो।
बाइक छोडेर चाहिँ हामी 5 किलोमिटर हिँडिसक्यौँ हो।
ल अब त्यही जानुपर्छ अब हामी।
ल अब भर्खर हामी यहाँनिर रेस्ट गरेर बसेको थियो। हाम्रो मामा भ्लगर्स मामा है। अब हेऱ्यो भने यसो नाम, अनि यहाँ त मेरो मामा हुन्छ।
अब त
यता पनि फुल ट्र्याकिङ हो। त्यसै आउँछ लागेको हामी
ल लागौँ अब चाहिँ
लाग्यो नि अब के छ, राख्नै पर्ने।
1 घन्टा,
मगिन्छ कि
हामी 1 घन्टा चाहिँ हिँडिसक्यो। सो लागेको है हामी। हिँडाइ हेर केटाहरूको
गाइस।
होइन, यो बाटो पनि अब यस्तो गएको हामी झन्डै एक घन्टा
ठुलो ट्याङ्कीमा आइपुग्यो। यहाँ समुद्र रहेछ, माछा पनि होला।
पौडी खेलौँ भनेको सेती पोखरी
जाउँ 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 जाउँ। भइसकिसक्यो। आम्मामा, कहाँ हिँडेको हिँडेको, कहाँ हिँडेको हिँडेको।
पुग्दैन त हौ, पुग्दैन, गएको आएको भयो पुग्दैन।
हँ,
पुरा थाक्यो। यस्तो हुँदो रहेछ ट्र्याकिङ त। अन्त कहाँ थाहा थियो है,
यस्तो सुरुवातमा यस्तो छ, अब गर्नुपर्छ ट्रेकिङ अझै। यो त के होइन हिँडेको, भर्खर हामी कति घन्टा भयो हिँडेको?
पुग्नुपर्छ नि।
2 घन्टा 24 मिनट भइसकेछ। 3 किलोमिटर हिँडिसकेछ हामी। पसिना खलखल। म्यापमा पनि जहाँको त्यहाँ देखाउँछ, अलिअलि नेटवर्क आएको जग्गामा हेर्दा पनि खै कहाँ हो। यस्तो जग्गा छ हो।
मेरो बाटो कन्फर्म हो, कन्फर्म हो।
ल ल, थाक्यो भने मेटाउँदै बिसाउँदै भनौँ है। अब हामी त हिँडे हिँडै गर्छ हो, थाक्यो भने चाहिँ भनिहालौँ है। राति पुग्यो भने पनि हुन्छ। सागर भाइ हिँड्नु थाल्यो हो, म यहाँ कन्फर्म त अहिलेदेखि होइन, कन्फर्म भनेको।
कन्फर्म हो, कन्फर्म।
गाइस, हामी चाहिँ यस्तो बाटो उयो भइसक्यो कि गइसक्यो हो, कता गएको गएको जान्छु जाँदैछ बाटै बाटो हिँडेको छ हिँडेको छ। कति भइसक्यो? 2 घन्टा 45 मिनट, 3.4 किलोमिटर हिँडिसक्यो। सो अझै हिँड्ने जारी छ, पुग्ने पुग्ने भन्छ न त नेट चल्छ हो, त्यही नेट चलेको कता कता बिबिचमा नेट चल्दैछ। सो त्यही हेर्दै हिँड्दैछ हामी। सो हेरौँ पुग्छ कि पुग्दैन आज, बाटोतिरै बस्नुपर्ने हो कि। म्यापमा त अब के देखाउँछ हो, यो बाटो हो कि होइन केही थाहा छैन। I hope यही बाटो होस् भनेको। खै हेरौँ, पानीको पाइप त यहाँ पनि छ, यसकै आशले हामी जाँदैछ। बिजोग भइसक्यो हो, बाटो छैन हो, यस्तो धुम्म भइसक्यो, पानी पनि पर्दैछ। यता अरे गाइस, अलिकति नेट चलेर चाहिँ यही मैदान देखाउँदै थियो। फाइनली यो मैदान आइपुग्यो। ओह, अब चाहिँ अलिकति भए पनि शान्ति भयो, यो मैदान आइपुग्यो। ओ शैलेन, शैलेन आइपुग्यो मैदान। अब चाहिँ आश लाग्दैछ, तर पुरा दलदल पो रहेछ त यो त। पर ओ दल डढेली होइन, दलदल छ, दलदल दलदल छ।
यता बसौँ होला।
हँ? पानी छैन नि त यहाँ,
एकछिन बसौँ न।
म यहाँ माथि जाउँ। अब डढेली आइपुग्न आँट्यो, के बस्छ जाउँ। फाइनली नेट चाहिँ यहाँ चलेर चाहिँ धन्न याद पायो अलिकति भए पनि। कस्तो थल थल परेको पो रहेछ यहाँ, यहाँ त थल थल गाडिँदैछ खुट्टा।
दामी जग्गा छ हौ त।
यो चाहिँ सबै गुराँस हो कि, यो सबै हेर गुराँस गुराँस फुलेको भए कति दामी देख्थ्यो होला है। गुराँस चाहिँ फुलिसकेको हो कि फुल्नु आँटेको हो, खै केही पत्ता लागेन।
अझै छ नि है मामा?
छ नि अझै, कोपिला लाग्दै गरेको जस्तो लाग्यो यो। हेर फेरि हेर न उयो यस्तो भयो weather.
Weather condition is very good.
Worst भयो, वर्स्ट।
क्या हो, पानी नपरेर म त दामी लागेको छु।
धन्न पानी परेको छैन हो। यस्तो भयो, केटाहरूको ब्याट्री शेष भयो भन्दैछ भाइको, पावर ब्याङ्क छँदैछ हो।
हो। छैन नि, म त यता आएको ट्रेकिङ केटासँग कि।
अनि के भन्छ यो फोन हो बात मारेर नेटवर्क छ,
म यता आएको केटासँग।
नेटवर्क रहेछ नि यहाँ, देखाउनु यो जुम गर्नु नि, हेर्नु नि गोरु लान्छ।
मेरो नेटवर्क छैन।
मलाई त गोरै सोचेको क्या किर्नाहरूले
किर्न हेर्नु परिरहेछ भाइको।
हापेन लगाएको।
म यता आएको केटाहरूसँग कि।
मलाई चाहिँ परेको छैन किन, बरु खरी जुगा चाहिँ त्यो हरियो खालको चाहिँ पुरै परेछ। आम्मामा, बित्ति त्यो अब जुत्ताभित्र कति पसेको होला हो यो जुत्ताभित्र।
अझै छ त डढेलो होला यहाँबाट त अन्त।
यत्रो आएपछि त अब नेभर गिभ अप नि हो होइन, बाटो अब यही हो, उकालै उकालो अब।
यहाँ छ हामी अहिले होइन, डढेलो चाहिँ यहाँ देखाउँछ नि त।
ल जाउँ जाउँ जाउँ, पानी आयो,
यहाँबाट
पानी आयो, जाउँ
खोलाहरू सबै, खोला सबै
झाँटा चल्दियो।
जाउँ जाउँ जाउँ।
काट्नु पर्ने
अब यत्रो त आयो होइन, किन गिभ अप गर्नु अब?
नो गिभ अप।
अब हिँडौँ, बेलुका पुग्यो भने पुगोस् जा।
बनाए प्लास्टिकभित्र डल्लो परेर
कहाँ हो आएपछि मजाले बाटो।
बाटै त्यस्तो त यता है।
परेङ गाडी चाहिएको होइन।
आम्मामामा, गाडीहरू चाहिँ यस्तो छ त, यस्तो गाडीहरू छ त, रातो पऱ्यो यस्तो भयो त अन्त। बाटो चाहिँ यस्तो रहेछ ए।
अलिक निहुरेर हिँडे। फेरि उज्यालो उज्यालो आयो। चल्यो नि, थाक्यो। ओ सागर, एकछिन बस। ओ थाक्यो अरे नि त। उज्यालो अँधेरो बाटो चाहिँ यस्तो रहेछ है। पसिना यसरी भइसक्यो। कति घन्टा भइसक्यो नि हामी हिँडेको नि? 3 घन्टा 44 मिनट, 4.1 किलोमिटर, 10,018 स्टेप भइसक्यो हिँडेको, बाइक छोडेर पनि। बाइक त कहाँ जङ्गलमा छोडिरहेछ नि त हामीले तल आधी बाटोमा, अफ रोड हो आधी। 4 घन्टा हुनु आँटिसक्यो।
बिस्तारै म अलिक स्पिड हिँडेँ जस्तो लाग्यो कि।
गाइस, आफ्टर 4 आवर्स चाहिँ एउटा चौतारा देखियो हो, तर है, तर
आइपुग्यो।
यस, आइपुग्यो बल्ल।
खुसी नहो होइन, यो चौतारा मात्रै हो। यो त सङ्केत है,
अब यहाँनिर
यो त सङ्केत है, आइपुग्यो भनेर चौतारा।
एउटा सानो इन्फर्मेसन तपाईँहरूलाई, हामीले हुँदैछ भिडियो, हामीले बाइक स्कुटी चाहिँ पर छोड्यौँ, लगभग 4 किलोमिटर 5 किलोमिटर उतै छोडेर चाहिँ हामी हिँडेर आयौँ। जङ्गलै जङ्गल, हामी आफै यस्तो पुरा थुक्दै आएको, तर यहाँ तल चाहिँ नेटवर्क भेटेर चाहिँ हामीले चाहिँ सिधा सिधा रास्ता पायो।
त्यहाँदेखि यही रहेछ भनेर।
गुगल म्यापको मार्फत हामी यहाँसम्म आइपुग्यौँ। अब केटाहरूले भिडियो त हेरेको रहेछ एउटा चौतारा, यो चौतारा हो, I don't know यो एक्चुअलमा डढेली हो कि होइन।
होइन होइन होइन, यो उयस चौतारा हो, बिसाउने फर्स्ट चौतारा।
यो चाहिँ फर्स्ट चौतारा। जस्ट गाइस चेक यो
आउनुहोस् है।
पसिना यस्तो डरलाग्दो भइरहेको छ मेरो चाहिँ, पसिना पुरा आउँछ हो। आफ्टर 4 आवर्स वक गर्दा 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 यी भ्यूहरू यस्तो छ हो। धन्न पानीले चाहिँ परेको छैन र साथ दिँदैछ हामीलाई।
प्रे गरेको थियो, मैले प्रे गरेको थिएँ, एक हप्ता भयो नि त प्रे गरेको।
मेरो आइटिनेरी चाहिँ अलिकति फेल भयो, किनभने चाहिँ अब बाइकै पुग्छ भने चाहिँ भरे त्यो डढेली भन्ने अर्कै जग्गा रहेछ हो। हामीले मेन भन्ने जग्गा चाहिँ यो हो।
फाइनली।
यो मतलब अब अहिले देखाउँछु।
ल फाइनली अब हामी यहाँ पुगिसक्यो।
सो गाइस, अहिले माथि पुग्छ।
यो चौतारा सायद त्यो चौतारा यहाँनिर छ।
गाइस हुँदैछ भिडियो।
ऊ हाम्रो मामा यहाँ छ, विमल मामा भन्नुहुन्छ।
गाइस मलाई चाहिँ मेरो स्टाफहरूले चाहिँ यति साह्रो सरापेको थियो, पानी परोस् पानी परोस् भन्थ्यो, तर मैले एक हप्ता चाहिँ भगवान्सँग चाहिँ यो मन्नत मागेको थिएँ कि प्लिज पानी नपर्दियोस् होइन, किनभने मलाई नेचरसँग चाहिँ यति लगाव छ होइन।
बल्ल बल्ल हामी आइपुग्यो।
कति केटाले भन्छ जङ्गल गाडी किन गएको,
मलाई सहरभन्दा सहरहरूभन्दा, सहरको झ्याङझ्याङ झुङझुङ भन्दा चाहिँ यस्तै पिस चाहिँ मनपर्छ मलाई।
सुकुन छ। गाइस यस्तोमा छुट्टी दिन्छु म।
आगो बाल्नु भन्छ त्यस्तोमा त।
हाम्रो लक्ष्य पुरा हुन लागेको छ,
अलमोस्ट अलमोस्ट।
भइसक्यो। पराल होइन,
यहाँनिर चाहिँ एउटा उयो छ हो, यहाँनिर हावा गर्छ।
अलिकति यहाँ मजा हुन्छ, पानी के भयो
जुगा चाहिँ कति लागेको होला त्यो चाहिँ आनागन्ती होला हो। जुगा चाहिँ
को पर बस्छ न चौतारा डाँडा होला
हिँड हिँड हिँड, जाउँ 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 जाउँ।
है।
मामाले हिँड्यो अब।
ए थाक्यो होला ऊ, बस्छ होला छु।
बसौँ ल। यहाँबाट ओह्रालो हो,
तर यस्तो ओह्रालो त दिएको थिएन फेरि।
तर कसम भनेको कि मलाई उहीँ त यहाँसम्म आइपुगेको कसम रिलिफ भयो।
उहाँ होला है, पर है। बल्ल हो हाम्रो।
यहाँ उयो भाँचिन्छ।
ल है, बल्ल आयो हामी। शान्ति, बल्ल शान्ति भयो।
पसिना हेर, म त छ्याप्पै भइसक्यो त, हेर त केस भिजेर।
मेरो त पसिना निस्किएको छैन हौ।
म त अलिकति के भने पसिना छ्याप्पै आउँछ मलाई त।
ल है गाइस, हामी आइपुग्यो है यहाँनिर।
अलमोस्ट अलमोस्ट
अब घडी कति बजीमा टाइम हेर्नुहोस् त,
टाइम त कति बज्यो पनि?
मामा तपाईँको 6-7 मात्रै हुन्छ।
6 7 26 6 बजी हिँडेको हामी।
6-7।
गाइस तपाईँ देख्नु सक्नुहुँदैछ हामी कहाँ छौँ अहिले।
गाइस, अहिले चाहिँ हाम्रो यसो ब्रेकफास्ट
ब्रेकफास्ट सेकफास्ट सबै यही है।
अलिकति गयो। अब चाहिँ हामी पुग्न आँट्यो कि त्यही भएर टाइम भएको छ कति, 4 घन्टा 29 मिनट, 18:32 भएछ।
थाकिरहेछ।
5 किलोमिटर हिँडेछ हामी।
मामा आउनुहुन्छ नि गाउँ?
5 किलोमिटर हिँड्यो अन्त 12,175 स्टेप।
मामा।
ल बिस्किट खाँदैछ हामी। पानी यहीँ रहेछ हो, पानी यहाँनिर पानी हेर्न, पानीको त सुर्ता छैन। गाइस, यहाँ हो।
नाइस।
किर्ना हेर, किर्ना यस्तो जुगा त भयो भयो, किर्ना टाल्नु भनेको यहाँ हो। आम्मामा, मेरो पनि यता गुजु गुजु भएन। जुगा
पानी लिएर आउनु पर्छ।
यहाँ हेर जुगा।
नहेर्नु।
बिचरा मार्नु चलन अब के गर्नु।
पोखिदिनु।
किरिक किरिक पारिदिनु जुगा।
यहाँनिर उ ल्याउनु नि, त्यसमै गरौँ।
फाइनली गाइस, कति बजे? 7 बजेछ। 5 घन्टा भएछ हिँडेको। 5.7 किलोमिटर यसो हिँड्दैछ केटाहरू। फाइनली हामी धापड आइपुग्यो। चौतारा जस्तो आयो। चौतारा त के घरै बनाएको छ ठुलो। टेन्ट सेन्ट लाउनु पऱ्यो नि त अन्त। यहाँ खाटहरू पनि छ क्या हो।
खाटहरू रहेछ नि। हामी आयौँ ल, I'm sorry.
उतापट्टि छ त, उतापट्टि चाहिँ। उतापट्टि पनि छ है। उतापट्टि हेरौँ न।
Too tired.
म त आजै हिँडिदिन्छु, एक दिन डल्लै हिँडिदिन्छु। 50 केजी जस्तो भारी छ।
छ्या, लपट पो भएर मरेछ। कति किलोमिटर कुद्यो भनेको त। हाम्रो आजको बसाइ चाहिँ धन्न यस्तो बनाइदिएको छ, हावाघर जस्तो हो। यहीँनिर चुल्हा हो, दामी हो। गुड लक हो हामी त अन्त, आम्मा है। गुड लक होइन?
दामी छ एकदम। पाएँ नि हामीले, ट्याङ्क बनाउनु परेन होइन।
एकदम लोकेसन दामी छ। गाइस, के गर्नु अब, राति आइपुग्यौँ, त्यही भएर पानीको खोजीमा हिँड्दैछ हामी। पानी चाहिँ यतै बग्दै थियो हो।
हँ? चौरै चौर छ त।
अन्त फाइनली हामीले जुगाड गरिछाड्यो।
केरा पनि नकाट्ने बम रहेछ लास्टमा चाहिँ।
जुगाड गरिछाड्यो। पत्ता राखेर चाहिँ धारा बनाउँदैछ।
यो चाहिँ हामी पहिला ट्रेनिङ गर्दा भयो। अन्त सरल छ त। सरल छ त अन्त।
थाप्नु न। बोतल दिनु, थाप्नु न हामी।
बोतल खोइ तिम्रो?
यहीँ छ त बोतल।
त्यो बोतलमा पनि हाल्नुहोस्।
छ्या, अहिले पुगेन, आउन हौ अन्त। अब यत्रो गरिसकेपछि त होइन।
अब त के आउनु?
अब त एकजना चिकनपट्टि हो, एकजना आगोपट्टि, एकजना चाहिँ मेहनतपट्टि।
टर्चलाइट झऱ्यो मेरो। यसो ल, यहाँ यो अलिकति देखाउनु, ठिक, टर्चलाइट तल झऱ्यो, पानी अब झऱ्यो।
त्यसमा पनि बोतल लान्छ त।
गाइस, अहिले चाहिँ हामी सिरानीमा पम्प लाउँदैछ। सबै जुगाड छ हाम्रोमा। यो यसले चाहिँ के के चाहिँ गर्दैन, बाइकमा हावा पनि लाउँछ, फुटबलमा पनि लाउँछ, गाडीमा पनि लाउँछ।
जुगा हो, खोइ। देखेन त्यो ब्यागमा हौ।
खोइ हौ। आम्मामा, यहाँ हेर्नु नि जुगा यी।
होइन, त्यो तल हामी क्या त रेस्टहरू गर्दाखेरि चढेको थियो होला कि।
त्यही त। कहाँ पो राखेँ मैले?
गम भइहाल्यो। मेरो पनि भइहाल्यो। यही पकाइदिएको।
ल, झरेको कहाँ झऱ्यो? त्यसले पनि पो आगो बलेन हौ भन्दै।
शैलेन मामा, खोइ तपाईँको फोन ल्याउनु त।
हँ?
खोइ त ल्याउनु, चार्ज गरिदिन्छु। ओ, यत्रो बोकेर हिँडेको।
यत्रो बोकेको नि त हौ अन्त, आम्मामा, सामान हेर नि सामान।
ल्याउनु मासु, मासु।
के के चाहिँ खाने बोकेको छ?
हाम्रो कहाँ छ एनर्जी ड्रिङ्क? मामा, मामा।
यहाँ चाहिँ जाउँ भइहाल्छ नि मामा।
चिकन। चिकन।
यहाँ छ, यहाँ छ।
आगो पनि रेडी भयो।
आम्बो।
खाने त
मलाई पो हरेस लाग्ने यत्रो बोकेर।
होइन हौ, यत्रो खाने हेर, यत्रो खाने कुरो किनेको, हँ? यत्रो हो।
अझै बाटोमा कति खायो खायो हामीले।
बाटोमा खाँदै खाँदै
यो चाहिँ हाम्रो आजको मेहनतको फल।
हामी दुःख पनि गर्छ, हामी यसरी क्या त रिफ्रेसमेन्टको लागि यसरी हिँड्छ हो। हामीले कसैलाई अब कसै यहाँ पनि छ, हामीले कसैलाई त्यो देखाउनु खोजेको पनि होइन, जस्ट एउटा हाम्रो यो जस्ट।
उयो मोबाइल यता राखेर त्यो खिड्की खोल न, पुरा धुवा भयो गुम्से।
आम्बो, साँच्चै हामी छक्कै पऱ्यो, यत्रो यो त सानोतिनो दोकानै हो।
हो नि, हो हुन्छ। यता चाहिँ हाम्रो चेफ हो नि त, चेफ।
डिमान्ड खतरा।
सेफ हो हाम्रो चाहिँ हो, मास्टर सेफ। अन्त यो पनि थप्ने 1 केजी हो यसमा, यो चाहिँ हाम्रो 4 केजीको हो।
जुका चाहिँ यति साह्रो माऱ्यौँ कि हामीले, आम्मामा, जुका चाहिँ।
हाम्रो निम्बु, धनियाँ, नुन के चाहिँ छ यहाँ हाम्रो, पेपर, टिस्यु पेपर नै छ। सामान त कति हो कति, अझै यहाँ ब्यागतिर छ। योपालि केटाहरू स्ट्रङ स्ट्रङ आएको छ नि त हामी तिनजना।
ल्याएको हो नि अन्त होइन।
आम्मामा, हो नि हो।
यो चाहिँ यता हाल्ने कि यतातिर।
हाम्रो यतै सेफले हो, सेफले हल्का यो चाहिँ सेकुवाको लागि।
ओ यो बिचमा काट्यो होइन, टेस्ट राम्रो
यता हाम्रो विमल दाले चाहिँ सेफले एउटा रहेछ प्याज टमाटर यहाँ हो। सेफको कटाइ अर्को रहेछ नि त फेरि लामो
लामो नि चिकनको चिकन
सेफको कटाइ खतरा छ। अब यता चाहिँ फेरि भात पाक्दैछ है हाम्रो।
हो, यस्तै हेर्नु
ला हो, भात पाकेछ नि मामा, चलाउने बेला भयो नि मामा।
पाक्दैछ।
हेर्दै यो पाकेको होला, कुक हेर्नुहोस् त।
यसो थाहा न अन्त।
दामी नि हौ यो त खै पाक्यो नि हौ है। होइन, अलिकति पानी लगाएर भर्सौँ न, अलिकति पानी लगाउनु दिलाउनु न, कम्ती कम्ती भर्सौँ खालि ल, भर्सौँ खालि ल,
हाल्नु आउनु म त यता त कुक हो, कुकले जे भन्छ त्यही पो। म त
भर्सौँ खालि, भर्सौँ खालि पर्छ।
टक्कै आगो पनि यहीँ छ हो, चुल्हा पनि टक्कै नापेर हो।
दोकान
दोकान चाहिँ धनियाँ हरियो छ, भर्खर उखालेर हालेको जस्तो भइरहेछ।
दोकान नि हौ, दोकान यहाँ
निम्बु छँदैछ, दही छ।
झन्डै ओइलिङको पो लिएर आयो त झन्डै फर्स्टमा त।
पर्छ नि विमल दाले यत्रो बनाइसक्यो त,
लगाइदिएको छु मैले त।
ओ सबै काट्नु।
हजुर काट्नु न।
सबै काटौँ नि। फेरि चाहिँ प्रायः जस्तो चाहिँ मै गर्थेँ कुक होइन, म त्यस्तो डरलाई जान्दिनँ, तर पनि हामी तिनजनाको लागि यो चाहिँ मैले छुट्याएको टक्कै। यो विमल दा, यता मामा, यता यो म हो।
अब मेरिनेटपट्टि लाग्नु, मेरिनेट।
मामा सानो भनिदिनुहोस् अब केपट्टि लाग्नु है।
अब मेरिनेटपट्टि लाग्नु चाहिँ किन भन्दाखेरि सामानहरू सबै छ यहाँनिर, मसला बनाउनु पऱ्यो होइन, तन्दुरी बनिँदैछ अब त्यसमा।
घिउहरू सब्जी पकाउँदैछ, सब्जी
सब्जी पाक्यो अब
चिकन
देखाइदिनु
चलाउने मान्छे हेर माथि बसेर ऊ हो, यो चलाउने पनि उसले आफै बनाएको, देखाइदेऊ।
मामाले बनाएको होममेड, उयो बनाएको, आफूले बनाएको, मामाले बनाएको।
होममेड
लुगा भातको लागि एक्स्ट्रा छ, सब्जीको लागि एक्स्ट्रा।
जुगा
अन्त यो चाहिँ हाम्रो तन्दुरीको लागि चिकनमा यहाँ जान्छ नभने यसमा तपाईँको पिस 8वटा जान्छ है एउटामा, 8 एकपल्टमा तपाईँको 16वटा बनिन्छ यसमा होइन। यो चाहिँ यस्तो प्रकारले हामीले
कहिले खाइसक्ने हो त्यत्रो।
पाकिन्छ छ यहाँ।
10-15 मिनटको बादमा अब हामी हाल्दैछ चिकन।
चिकन जाँदैछ यहाँनिर, यहाँ पनि छ, देखाउनु न, यहाँ डल्लै छ, डल्लै छ चिकन कि मेरिनेट, यहाँ मेरिनेट दुई तिनवटा मेरिनेट तन्दुरी त भएको पनि छैन है।
ए डल्लै छ। यो चाहिँ अहिले सेकुवा उयो गर्ने हो।
यो चाहिँ हाम्रो डिनर।
ए
कोक चेस धपाके नान
साह्रै टेस्ट। म त यो धनियाँ मात्रै उयो फिटिदिएको नि,
के
पाक्यो होला है। यसो गरे हल्का कोक सिधै नि, कोकै यो चाहिँ। हामी यस्तो एल्कोहल खाँदैन। म दामी दामी भएछ है।
पिरो चाहिँ पिरो पनि पिरो भएको छ हो।
खोर्सानी जति काट्यो नि बिमार डल्लै हाल्थ्यो,
कहाँ उसले आलु मात्रै काट्नु लाग्यो नि।
तपाईँले काटेको डल्लै हाल्थ्यो भने।
यतिमै हाल्नु छ होला हो। त्यहाँदेखि टक्क एउटा टमाटर, यो प्याज भए पनि प्याज हालौँ, यो सब सेटिस हो नि त। यो हाल्यो, चिकन हाल्नु छ, फ्लेभर आउँछ डर जानु पऱ्यो नि त यसले।
के हाल्यो भने चाहिँ फ्लेभर आउँछ अरे।
हाल्यो, यो हाल्यो हो।
यो टमाटर, अझै एउटा क्याप्सिकम भए पनि दामी हुन्थ्यो भाइ कि।
है
सायद किन्नु पर्थ्यो त्यो कि हामीले, तर किनेन।
सामान बेसी भएर अन्त आम्मा।
यो चाहिँ बटर है, मासु होइन, यो चाहिँ बटर, यसलाई पनि हाल्नु छ।
ए।
यसले चाहिँ नि कोइलालाई बाल्छ भाइ यो बुझ्नुभयो। यो चुन छ नि जब कोइला चाहिँ आफू मर्दैन नि त, यो रातमा आउँछ।
ए, एउटा त स्लिपिङमा पसिसक्यो त। उसले चाहिँ अब सब्जीहरू सबै उयो गरिसक्यो, उसको पालि। ए, स्लिपिङमा अलिकति थाक्यो हो।
ट्रान्जेक्सन मात्रै हेर्दैछु।
टक्कै टोटल गर त भयो, कति छ?
गर्नु, गर्नु। लु मामा, एउटा चाहिँ भयो।
ल, ल, ल।
एउटा चाहिँ कसको, लु हेर्नुहोस्।
ए। आमामामा, दामी, दामी, दामी।
फर्स्टको पालि है।
अब गाइस, तपाईँहरू हेर्नुहोस् सिनेमेटिक सर्टमा। ल गाइस, अब चाहिँ हामी के भन्छ?
यो तन्दुरी।
सेकुवा।
सेकुवा, सेकुवा।
रेडी भयो हो। सो यता हाम्रो सेफ
आज मैले बनाएको।
मिस्टर शैलेन थापा।
मिस्टर शैलेन हो, आज मैले बनाएको है।
एकदम मिठो छ, उसको चाहिँ हातको चाहिँ एकदम बढिया।
दामी मामा।
यसो चाहिँ टेस्ट गरेर भन्छु ल।
दामी लाग्यो मलाई चाहिँ।
आमामा, हो त। त्यो उयोहरू हालेको अलिअलि टेस्टहरू पनि आउँदो रहेछ नि त।
पिरो पिरो जस्तो।
दामी, दामी।
मसला।
कस्तो लाग्यो तिमीलाई? दामी।
दामी।
कमेन्ट दियो है।
ओ, दामी है, दामी।
म टेस्ट गर्छु अब, होइन?
कसम दामी।
अब तिमीले भनेको भन्थ्यौ होइन, अब कति चाहिँ पकाउँदो रहेछ भन्ने चाहिँ हामीलाई चाहिँ सोच्दै थियो, तर त्यो सोचेको भन्दा पनि दामी एकदम।
कसम दामी लाग्यो।
दिल खुस हुन्छ नि त, हो कि हुन्छ?
सङ्घर्ष गरेर चाहिँ अब यति खानु पायो भने चाहिँ दामी पाएको रहेछ।
फक, फक पाएको, फक, फक।
ए, दामी पाएको रहेछ।
फक, फक। वाउ।
पसिना ससिना सबै आयो। आम्बो, असिना त कत्रो आयो, ट्याङ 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 पर्दैछ है। अब चाहिँ हाम्रो खाना सुरु भयो।
खाना स्टार्ट अब।
खाना खाएर त्यहाँदेखि चाहिँ ल्यान्डिङ। सो अब चाहिँ हामी लाग्यौँ है भात।
तिन चार चाहिँ।
पानी कस्तो परिरहेको छ, आम्मामामा। गाइस, कस्तो पिरो बनाएछ नि त सब्जी कि, आम्मा, ऊ हेर, एउटा जाम खायो, दही खायो।
ए, मलाई यहाँ घिउ हेर्नु नि, यहाँ घिउै छ सारा। आफ्नो आफ्नो रहेछ त टेस्ट।
हेर, आँसु आयो अन्त। कस्तो डल्लो त खोर्सानी हालेछ नि त।
एकदम मिठो, तर पुरा
खानु यति साह्रो टेस्टी छ कि। र गाइस, आजको भिडियो चाहिँ यहीँसम्म, किनभने यो भिडियो चाहिँ अब पार्ट गरेर ल्याउने हो, पार्ट गर्दै पार्ट गर्दै। आजको यो भिडियो चाहिँ हाम्रो यहाँसम्म मजाले खाइसक्यो भयो। अब चाहिँ हामी स्लिपिङ गरेको। See you in the next vlog. Till then, bye bye.